मधुले बेलुकातिर फोन गर्छु भनेर भनेकी थिइन्। रात परिसक्यो, ज्ञानु कता गइन् होला त? ज्ञानु, तिमी पाहुना भएर भाँडा माझे कि?
के पाहुनाले भाँडा माझ्नु हुँदैन र?
अँ,
खाएपछि भाँडा जुठो हुन्छ अनि जुठो भएको भाँडा माझ्नुपर्छ।
त्यही पनि हाम्रो संस्कारमा पाहुनाहरूलाई भाँडा नमजाउने चलन छ नि त।
अब त्यो संस्कार बदल्नुपर्छ। तर पाहुनाहरूले, तपाईलाई थाहा छ, एउटा घरमा 6-7 जना पाहुना एकैचोटि गयो भने त्यो पाहुनाहरूले खाएको भाँडा कति हुन्छ?
दालको कचौरा अनि तरकारीको कचौरा अनि थाल गरेर तिनटा हुँदो रहेछ।
अनि 6 जनाको?
6 6 12 12 18वटा हुँदो रहेछन्।
अनि पाहुनाले मात्र खाएको 18वटा जुठा भाँडा त्यो घरको बुहारीले एक्लै माझ्नुपर्छ। तर त्यो पाहुनाहरूले आफूले खाएको जुठा भाँडाहरू आफैले माझ्दा त्यो घरको बुहारीलाई 18वटा जुठा भाँडाहरू कम हुने रहेछन्। त्यसैले यो कुरा म जस्तै हरेक पाहुनाहरूले बुझ्यो भने त्यो घरको बुहारीलाई कति सजिलो हुन्थ्यो। अबदेखि आफूले खाएको जुठा भाँडाहरू माझ्ने संस्कार प्रत्येक पाहुना हुन जाने पाहुनाहरूले आफैले बनाउन जरुरी छ। त्यसैले मैले तपाईँको घरको पाहुना भए पनि आफूले खाएको भाँडा आफैले मस्काए कि।
खै के हो के, म त के भनौँ, म त आफै रहन भुल्ल भएँ।
जानुस्, भित्रै गएर बस्नुहोस्, म पनि यो भाँडा लिएर आउँछु।
हुन्छ। मधुले बेलुका फोन गर्छु भन्थिन्, आफ्नो साथमा मोबाइल पनि छैन। अब ज्ञानु कति बेला मोबाइल लिएर आउलिन् त?
हे भगवान, यतिका बेरसम्म फोन गर्दा पनि किन नउठाएको होला? सायद ज्ञानुलाई म र बसन्ते फोनमा बोलेको मन परेन होला, त्यसैले मेरो फोन नउठाइ बसेकी छे।
ज्ञानु, भनेपछि तिमीले सबै भाँडा माझेर आयौ?
अँ माझे आमा, जब 3 जनाले खाएको भाँडा कति नै हुन्छ र। अनि बसन्ते खै त आमा?
बसन्ते त सुतिसक्यो होला।
ला, बसन्तेले मधुसँग फोनमा कुरा गर्ने भन्नुभएको थियो, सुतिसक्नु भएछ। ला, सायद मसँग रिसाउनु भयो होला।
किन र ज्ञानु, बसन्तेसित काम थियो र?
नाइ, त्यस्तो काम त केही पनि थिएन, तर सुतिसक्नु भएछ, ठिकै छ।
तिमी पनि थाकेकी औली, माथि म सुत्ने भन्दा यतापट्टि बिस्तारा लगाएकी छु, जाऊ गएर सुत।
अनि तपाईँ नसुत्ने?
म पनि सुत्छु अब।
त्यसो हो भने पहिला तपाईँ गएर सुत्नुहोस्, अनि म ढोकासोका लाएर सुत्छु।
तिमीलाई पनि कति दुःख दिने। हुन्छ त, बिचरी थाकेकी छेउ, छिट्टो गरेर सुत है।
हस्। बिचरा बसन्ते दिउँसैदेखि फोनमा मधुसित कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, तर मैले भुसुक्कै बिर्सेछु। सायद मसित रिसाउनु भयो होला। अब सुतेको मान्छेलाई पनि के उठाउँ र।
सायद ज्ञानुले म र बसन्तीको सम्बन्धप्रति रिस गरेकी होली, त्यसैले यति बेरसम्म पनि फोन उठाइन। अब बिचरा बसन्ती यस्तै हो भने ज्ञानुको कारण पहिला जस्तै पिञ्जडाको चरी बन्न सक्छ। हे भगवान, मैले के गरौँ? अब जे पर्यो पर्यो, फोन अफ गरिदिन्छु। रिस उठ्ने यार।
ओहो, मधुले यति धेरै फोन गरेकी रहेछ, तर मेरो मोबाइल साइलेन्टमा पो रहेछ। सायद मधु पनि मसित रिसाइ होली। अब के गर्ने होला त? बरु एकपटक बसन्ती सुतेको ठाउँमा गएर फोन लगाउँछु।
को हो?
म ज्ञानु हो के, एकैछिन ढोका खोल्नु न।
किन आएकी नि तिमी? तिमी म सुत्ने ओछ्यानमा आएको कुरा आमाले थाहा पाउनुभयो भने नराम्रो सोच्नुहुन्छ।
किन नराम्रो सोच्ने हो र?
तिम्रो र मेरो सम्बन्ध भनेको साथीको हो, तर लोग्ने स्वास्नीको होइन। त्यसैले यति राति एउटा केटी मान्छे भएर केटा सुत्ने ओछ्यानमा आएको थाहा पाएपछि आमाले के भन्नु होला अनि के सोच्नु होला?
त्यसो भने म जाम त?
किन आएकी हो भनेर जाऊ, केही काम थियो र?
काम परेर त आएकी हो नि, होइन भने म पनि एउटा केटी मान्छे राति राति एउटा केटाको बिस्तरामा किन आउँथे र? मलाई पनि त डर हुन्छ नि राति राति एउटा केटा सुत्ने बिस्तरासम्म आउन।
भन न त, के कामले आयो?
तपाईँले मधुसित फोनमा बोल्ने भनेको होइन?
मैले त अघि नै आमा नसुत्दै फोन लिएर आउँछौ कि भन्ने सोचेको थिएँ, तर तिमी आइनौ। यति बेला त मधु पनि सुतिसकिनु होला।
सुतेकी छैनन्। अघि भर्खरैसम्म मेरो मोबाइलमा फोन आएको आइरहेछ। मेरो मोबाइल साइलेन्ट मोडमा भएर मैले थाहा पाइनँ।
त्यसो भए गर न त एकपटक।
ला, मधुले त फोन अफ गरेछिन्।
छ्या, अब के गर्ने होला यार, सायद मधु रिसाइनु होला।
मलाई पनि त्यस्तै लाग्यो।
अब के गर्ने होला यार, अब त मलाई रातभरि निद्रै लाग्दैन।
चिन्ता नगर्नुहोस्, भोलि बिहानै त अन गर्छिन् होला नि। भोलि बिहानै म मधुसँग फोन गरेर तपाईँलाई कुरा गराइदिन्छु।
ल ल, तिमी यहाँबाट जाऊ, अहिले आमाले थाहा पाउनु भयो भने बर्बाद हुन्छ।
हस्।
ज्ञानु, तिमी बसन्ती सुत्ने ओछ्यानमा किन गई कि?
काम परेर हो आमा।
यो रातिमा एक्लै लोग्ने मान्छे सुतेको ओछ्यानमा किन गई कि? के काम पर्यो तिमीलाई? हँ, भोलि समाजले थाहा पायो भने के भन्ला? तिमीलाई यो कुरा थाहा छ? जाउ गएर खुर्क सुत।
सरी आमा, गल्ती भयो, तर म नराम्रो नियत लिएर बसन्तीको ओछ्यानसम्म पुगेकी होइन।
जेसुकै होस्, यो रातिको समयमा यसो गरेको मलाई राम्रो लागेन। जाउ गएर खुर्क सुत।
बोली नसुनी मलाई निन्द्रै लागेन। दिनभरिको थकान तपाईँसित बोलेर भए पनि मेटाउँछु भन्ने कत्रो सपना बुनेर बसेकी थिएँ। तर ज्ञानुलाई हामी बोलेको र नजिक भएको रिस रिस रहेछ, त्यसैले यति धेरै फोन गर्दा पनि उठाइन। हे भगवान, आजको रात मैले कसरी बिताम?
मधु, त यति राति बाहिर आएर एक्लै किन बसेकी?
निन्द्रा लागेन बुवा मलाई त।
मनमा हरेक कुरा खेलाएपछि कहाँ निन्द्रा लाग्छ त? भित्र हिँड।
नाइ बुवा, मलाई त किन हो किन, ओछ्यानमा सुत्दा पनि ओछ्यानले नै घोचे जस्तो लाग्छ। त्यही भएर बाहिर चिसो हावा खान आएकी।
छोरी, त यस्तै हो भने बौलाउँछेस्। बरु तँलाई के चिज मन परेको छ भन, मैले किन्न सक्ने कुरा भए म किनिदिन्छु।
मैले चाहेको कुरा किनेर पाइन्थ्यो भने म आफैलाई बेचेर भए पनि किन्थेँ होला बुवा। तर अह, पाइँदैन। म के गरौँ?
ल भन, तँलाई के अपुग भएर यस्तो गरेकी होस्?
बसन्तेको माया।
मैले भनेकै छु त बसन्तेसँग भेट अनि कुरा गर भनेर। तर रातको समयमा बाहिर एक्लै नबस छोरी। हेर त, जङ्गल नजिकै छ, बाघ भालु आउन सक्छ।
मलाई बाघ र भालु भन्दा पनि आफ्नै जिन्दगी देखेर डर लागेको छ बुवा। त्यसैले मलाई जङ्गली जनावरको डरले केही प्रभाव पार्दैन। अनि अर्को कुरा, हिजो आज मलाई रातमा भन्दा पनि दिनमा म तेरो साथमा छु भन्ने मान्छेहरूदेखि नै डर लाग्न थाल्यो।
भयो, अब धेरै कुरा मनमा नखेला, भित्र हिँड। उता तेरो सौतनी आमालाई अदालतले 7 दिन चौकीमा राख्नु भनेर अनुमति दिएको रहेछ। यता तैँले यस्तो गरिस् भने मैले कसको मुख हेरेर बाँचिन् छोरी?
सरी बुवा, अहिले मलाई भाग्यले ठगेको छ र मेरो समय खराब चलेको छ। त्यही खराब समयले गर्दा मैले तपाईँको पटक पटक मन दुखाएकी छु। यसमा मलाई माफ गर्नुहोस् है।
भयो, छोडिदे यो कुरा, बरु भित्र हिँड। गाउँघरमा यसरी रातको समयमा बाहिर बस्नु हुँदैन।
हस्, हिँड्नुहोस्।
आमा, बसन्ते उठ्नु भएको छैन र?
नाइ, उठेको छैन।
ए, हजुरले उठाउनु पर्थ्यो नि त।
तिमी आफै गएर उठाउ न। राति राति त एउटा केटा ओछ्यानमा सुतेको ठाउँमा गएर बस्न सक्छौ भने उज्यालोमा जान के भयो र तिमीलाई?
आमा, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्। हिजो बेलुका म बसन्तेलाई सम्झाउन गएकी हुँ, तर म नराम्रो नियतले गएकी होइन।
त्यो कुरा त मैले बुझौँला, तर यो समाजले थाहा पायो भने के भन्छ? हेर है नानी, यो सहर होइन, यो त गाउँ हो। यहाँ त सानो कुरालाई पनि ख्याल गर्नुपर्छ, होइन भने तिम्रो मात्रै बेइज्जत होइन, हाम्रो पनि बेइज्जत हुन्छ।
मैले सबै कुरा ख्याल राखेकी छु आमा। अब यो तिल जत्रो कुरालाई पहाड बनाएर बेकारमा बसन्तेलाई किन तनाव दिने? बरु अबदेखि मैले यस्ता कुराहरू ख्याल राखौँला, तर बसन्तेको अगाडि केही पनि नभन्नु है, किनकि उहाँलाई तनाव हुन्छ। यस्तो बेला हामीले उहाँलाई तनाव दिन हुँदैन।
ल ल जाऊ, बसन्तेलाई उठाऊ।
हस्।
बसन्ते, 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 निन्द्रा पुगेको छैन र?
अँ पुग्यो। रातभरि निद्रा लागेन, बिहान पख त म भुसुक्कै निदाएछु।
राति किन ननिदाएको त?
खै किन भनौँ, यत्तिकै हो।
मधुको याद आएको थियो होला हैन?
अब मुखसुख धुनुस् र चिया सिया खाम अनि घाँस काट्न जाम्ला, अनि त्यतै गएर मधुलाई फोन गरौँला। ओके?
आज म घाँस काट्न जान्न ज्ञानु, आज मेरो एक ठाउँ जाने काम छ।
मलाई पनि सँगै लैजानुस् न त, हुँदैन?
हुँदैन, तिमी घरमै बस, म दिउँसो छिटछिटो गरेर आइहाल्छु नि।
कहाँ जाँदै हुनुहुन्छ र? भन्न मिल्दैन र मलाई?
मिल्छ, किन नमिल्नु नि। आज म एउटा मन्दिरमा भगवानको दर्शन गर्न जाँदैछु।
ठिक छ, त्यसो हो भने खाली पेट जानुस् अनि छिटो छिटो आएर खाना खानु होला।
आमा, चिया खान आउनुहोस्।
बसन्ती उठेन?
बसन्ते त मन्दिर जाने अरे, अनि बल्ल चिया खाने अरे।
मन्दिर जाने मान्छे यति बेरसम्म किन सुतेको होला त?
भयो, अबबाट उहाँलाई केही पनि नभन्नुहोस्। आज बल्ल त खुसी हुनुभएको छ, त्यसैले उहाँलाई जे गर्दा खुसी मिल्छ त्यही गर्न दिउँ। आउनुहोस् चिया खान।
ल ल, गिलासमा हाल्दै गर।
म त्यता आउँदिनँ, बरु बतासे डाँडातिर आउनुहोस् न तपाईँ एकपटक, त्यतै भेटौँला। भोलि बिहानै ठ्याक्कै 10 बजे आउनुहोस् न है।
ए शिशिर, शिशिर, एकैछिन बाहिर आए त।
अँ भन्नुहोस् बा, किन र?
आज खेतमा धेरै काम छ, छिटो गरेर बाउ छोरा गइहालौँ त।
हुन्छ बा, खानासाना खाएर जाम्ला नि त।
ल ल, बरु यसो गर न, बसन्तेलाई पनि बोला।
ल, बसन्त दाईलाई किन बोलाउने र फेरि?
यो बेलामा उसलाई काममा व्यस्त बनाउनु पर्छ, नत्र फुर्सतिलो भयो भने दिमागमा अनेक कुरा खेल्छ।
ज्ञानु आएपछि बसन्त दाईको मन शान्त भएको छ बा, त्यसैले नबोलाउँ बसन्त दाईलाई। फेरि ज्ञानुलाई पनि साथी चाहिने होला। बसन्त दाई फेरि यता खेततिर आएपछि ज्ञानु एक्लै हुन्छन्।
जान त एकचोटि कुरा गरेर आइज, बसन्ते नहुँदा ज्ञानलाई पनि एक्लो महसुस हुन्छ भने ज्ञानु पनि आउँछिन्।
भयो के बा, दुई दिन पाहुना हुन आएको मान्छेलाई पनि के दुःख दिनु?
हे तेरिका, कति बोलेको होला, जा भनेपछि खुरुक्क जान।
हुन्छ, त्यसो हो भने म गएँ।
खेतमा जाने भन्नु भएको होइन? खै त शिशिर कता गयो?
शिशिर बसन्तेलाई बोलाउन गएको छ।
किन नि?
आज बसन्तेलाई पनि हाम्रो खेततिर काम लाउनु पर्यो भनेर बोलाउन पठाएको मैले।
किन लैजानु पर्यो बसन्तेलाई? बसन्तेलाई यता ल्यायो भने ज्ञानु उता एक्लै हुन्छिन्। तपाईँले पनि के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
अनि के भयो त? मैले शिशिरलाई बसन्ते र ज्ञानु आउन माने भने दुवैजनालाई बोला भनेर भनेको छु।
सहर बजारको केटीलाई किन हिलो मैलोमा लानु खोज्नु भएको क्या तपाईँले?
सहर बजारका मान्छे हिलो मैलोमा टेक्नै हुन्न भनेर कहाँ चाहिँ लेखेको छ र?
हो नि, हुन त खेती किसान भनेको गाउँलेले मात्रै गर्नुपर्छ भन्ने कतै लेखिएको छैन। त्यसैले सहर बजारका मान्छेले पनि राम्रोसँग बुझ्नुपर्छ के उनीहरूले खाने दाल चामल कति धेरै मेहनत गरेर उब्जाएको हुन्छ भनेर।
त्यही भएर त हो त मैले शिशिरलाई बसन्ते र ज्ञानु दुवैलाई बोला भनेको।
के गर्नु शिशिरका बा, हामीले भनेर हुँदैन। अब सहर बजारका मान्छेहरू हिलो मैलो गोबर भनेपछि घिनाउँछन्, तर तिनीहरूले बुझ्न सक्दैनन् कि तिनीहरूले खाने खाने कुराहरू त्यही हिलो मैलो गोबरबाट फल्छन् भनेर।
त्यसैले त मैले भन्छु नि, मान्छेहरू गाउँ खाली गरेर सहर पस्न थाले, पुर्खाहरूले बनाएका खेतबारी सबै बाँझै छन्। अब बिस्तारै नयाँ पुस्ताले धान गहुँ मकैको बिरुवा कस्तो हुन्छ भन्ने नचिन्ने जमाना आउन थाल्यो।
त्यही त भन्छु नि म पनि, पल्ला खर्के गाउँ पनि रित्तै छ अनि खेतबारी पनि सबै बाँझै छन्, अनि मान्छेहरू पनि दिनदिनै लर्को लागेर सहर बजार पस्न थाले। बिस्तारै पुर्खाले बनाएका घरहरू पनि भत्किँदैछन्। यो सब देख्दाखेरि सहर पसेका सहरियाहरूको मनमा अलिकति पनि नबिच्दो रहेछ है।
त्यसैले त गाउँ छोडेर सहरिया बन्नेहरूलाई हामीले राम्रोसँग बुझाउनु पर्छ, सहर बजार र गाउँमा के फरक हुन्छ भनेर। आखिरी गाउँमा राम्रोसँग जाँगर लाएर गर्ने हो भने हामीले सुन फलाउन सक्छौँ, नपत्याए हामीलाई हेर त। सधैँ हामीले हाम्रो खेतमा उत्पादन गरेको खानेकुराले पुगेको छ, केही किन्नु परेको छैन। अलिअलि कुखुरा बाख्रा बेचेर हामीले पैसा पनि खेलाउन पाइरहेका छौँ। योभन्दा आनन्द र सुखको जिन्दगी सहरमा बसेर महिनै पछि त्यो घरपेटीलाई भाडा तिर्नेहरूको हुन्छ त?
कहाँको सुख हुनु नि, सहर बजारमा त दिसा पिसाब गरेको पनि पैसा तिर्नुपर्छ रे, अनि एक महिनामै पानीको हजार हजार तिर्नुपर्छ रे। गाउँको कुवाले सहर पसेका मान्छेहरू कहिले फर्केर आउलान् भनेर कुरेर बसेको छ। तर गाउँ छोडेर सहर पसेका सहरियाहरूले बिर्सिसके कुवा र पँधेरोलाई। त्यसैले होला मान्छेको जात स्वार्थी र मतलबी हुन्छ भनेको।
त्यसैले हेर राधा, ज्ञानु सहर फर्किनुभन्दा अगाडि हाम्रा यी गाउँका सबै सन्देशहरू बोकाएर पठाउँ। अनि ज्ञानु सहर गएर उसले भनोस् कि तिमीहरूलाई गाउँका पाखा पखेरा छहरा धारा कुवाले कुरिराखेको छ भनेर, र तिमीहरूका बाबुबाजेले दुःख गरेर बनाएका ती खेतबारीले तिमीहरूलाई कुरिराखेको छ भनेर पनि भनोस् उसले। अनि ती भत्किनै आँटेका र चिरा चिरा भएका घरहरूले तिमीहरूलाई सरापिराखेछ भनेर गाउँ छोडेर जाने ती सहरियाहरूसम्म खबर पुर्याउनै पर्छ हामीले। त्यसैले ज्ञानु र बसन्तेलाई लिएर आइज भनेर शिशिरलाई पठाएको कि मैले।
धेरै राम्रो सोच गरेर बोलाउनु भएछ, खुसी लाग्यो।
हुन्छ, तैँले बरु छिटछिटो खाना पका, हामी खेततिर गइहाल्छौँ।
हुन्छ, अब छिट्टै पाक्छ, तबसम्म तपाईँ गोठमा गएर बाख्रालाई घाँस झुन्ड्याएर आउनुहोस् न।
हुन्छ, ल छिट्टो पका है।
हेर्दा हेर्दै मेरो बुढा पनि नसोचेको तरिकाले सुध्रिए। अब त मेरो घर पनि स्वर्ग जस्तै हुन्छ होला। धन्य छ भगवान तिमीलाई।
ज्ञानु, ल म गएँ है, म फर्किँदाखेरि थोरै समय लाग्छ होला।
किन समय लाग्ने हो र? मन्दिरमा भगवानको दर्शन गरेर आइहाल्नुहुन्छ होला नि। त्यही पनि मन्दिर जाने भनेर खाली पेट हिँड्नु भएको छ।
मेरो चिन्ता नगर, बरु आमा खै त?
आमा त आरनतिर जानुभएको छ। अस्ति नै हँसियामा धान लाउने भनेर जानुभएको रहेछ, तर आरनमा धेरै भिड भएर उतै छोडेर आउनु भएको रहेछ। त्यसैले आज लिन जान्छु, धान लगाइदियो कि भन्दै हुनुहुन्थ्यो, उतैतिर जानुभयो कि?
ए त्यसो हो भने त अब तिमीलाई यो घरमा एक्लै बस्दाखेरि अत्यास लाग्ने होला।
लाग्दैन, किन हताश लाग्ने हो र? बरु तपाईँ चाहिँ बेलैमा जानुहोस् अनि बेलैमा घर फर्किनुहोस्, हुन्न र?
हुन्छ, यदि म दिउँसो फर्किँदाखेरि ढिला भयो भने र तिमीलाई यो घरमा बस्दाखेरि अत्यास लाग्यो भने यसो काकीको घरतिर गएन हुन्न र?
हुन्छ, मेरो कति पनि चिन्ता नगर्नुहोस्। बरु मन्दिरमा भगवान्सित के माग्ने भनेर जाँदै हुनुहुन्छ त्यो चाहिँ राम्रोसित मागेर आउनु है।
हुन्छ, ल म गएँ है।
हस्।
बसन्त दाई, कता हिँड्नु भएको?
मन्दिर जान लागेको हो शिशिर।
ए त्यसो भने त राम्रो भयो। कतिपय कुराहरूले आफूलाई तनाव दिएको बेलामा मन्दिरमा गएर भगवान्सँग गुनासो गर्ने हो भने अनि आफूलाई पनि आनन्द हुन्छ अनि मन पनि हल्का हुन्छ अरे। त्यसैले आज तपाईँ पनि भगवान्सँग गुनासो गर्न जान लाग्नु भएको होला है।
हो, मेरो मनभित्र गुम्सिएर बसेका सबै पीडाहरू भगवानलाई भेटेर पोख्न मन लाग्यो अनि सङ्गालेर राखेका धेरै गुनासाहरू भगवानलाई सुनाउन मन लाग्यो। त्यसैले म त मन्दिर हिँडेको शिशिर।
ल राम्रो भयो। अब तपाईँ पनि दिनको एकपटक मन्दिर जाने गर्नुहोस् अनि तपाईँलाई दुःख पर्दा दुःखको कुरा गर्नुहोस् अनि भगवान्सँग सुख पर्दा सुखको कुरा गर्नुहोस् अनि बल्ल त्यसपछि तपाईँको मन पनि प्रफुल्ल हुनेछ।
शिशिर, त मेरो भाइ मात्र होइनस्, मेरो साथी पनि होस्। साथी मात्र नभएर मेरो सुख दुःख बिसाउने चौतारी पनि होस्। त्यसैले आजसम्म मैले तँलाई केही पनि कुरा लुकाएको छैन र आज पनि तँलाई मैले एउटा कुरा नलुकाइकन भन्नुपर्छ।
कस्तो कुरा?
म त मधुलाई भेट्न हिँडेको।
मधुलाई भेट्न हिँडेको रे?
अँ हो शिशिर।
अनि किन मन्दिर हिँडेको भन्नुभएको त? हेर्नुहोस् है दाइ, भगवानको नाममा यसरी झुट बोल्न हुँदैन नि।
शिशिर, मधु मेरो लागि भगवानभन्दा कम्ती छैनन्। यदि आज मधु हुन्थिनन् भने सायद आज म यो ठाउँमा हुन्थिनँ होला। आज पनि सहरका धेरै घरहरूमा दासी भएर काम गरिरहेको हुन्थेँ होला अनि पिङ्जडामा थुनिएको चरी जस्तै हुन्थेँ होला।
आज मधु छिन् र खुल्ला आकाशमा उड्न पाएको छु र मधु भएरै तेरो र मेरो भेट भएको हो। अनि मलाई जन्म दिने आमासित भेट गराउनुमा पनि मधुको then छ। त्यही भएर मधुलाई त म भगवान ठान्छु। त्यसैले उनै भगवान मधुलाई भेट्न भनेर हिँडेको हुँ शिशिर म त।
ओहो, अनि कहाँ गएर भेट्नुहुन्छ त?
हिजो मधुले ज्ञानुको मोबाइलमा फोन गरेकी थिइन् र मसित पनि कुरा भएको थियो। त्यति बेला आज मधु र म बतासे डाँडामा भेट हुने सल्लाह भएको थियो।
अनि यो कुरा ज्ञानुलाई थाहा छ कि छैन त?
थाहा छैन, मैले त ज्ञानुलाई म मन्दिर गएँ है भनेर हिँडेको हो।
तपाईँको ज्ञानुले धेरै विश्वास गर्नुहुन्छ, त्यसैले यो कुरा ज्ञानुसँग नलुकाएको भए हुने।
मधुले हामी भेट्ने कुरा कसैलाई नभन्नु है भनेर भनेकी थिइन्। त्यसैले म त सबैलाई झुट बोलेँ। तर खै किन हो किन, तँसित झुट बोल्न मनले नै मानेन।
दाई, मैले भनेको मान्नुहुन्छ भने एकपटक टाढा भइसकेको मान्छेसित नभेटेकै राम्रो। यो कुराले तपाईँलाई मात्रै होइन, दुवैजनालाई असर पार्न सक्छ।
शिशिर, हामी एकअर्कासित छुट्ने बेलामा बाचा गरेका छौँ। कहिलेकाहीँ एकअर्काले सङ्घालेर राखेका मायाका पोकाहरू फुकाउनकै लागि भए पनि भेट हुने है भनेर।
बिछोड पछिको भेट पहिलाको जस्तो खास हुँदैन दाई, किनकि त्यो भेटमा एक अर्काभित्र आफ्नोपन झल्किँदैन, बरु विगतमा लागेका घाउहरू कोट्याउने मेसो हुन्छ। मैले के भनौँ, आफै विचार गर्नुहोस्।
प्रेमी जोडीहरू एकपटक छुटिसकेपछि उनीहरू फेरि भेट हुनु भनेको कुनै पाप होइन शिशिर। धेरै प्रेमी जोडीहरू त सायद बाध्यताले छुटिएका हुन्छन्, तर बाँचुन्जेलसम्म एकअर्काको माया पहिला जस्तै हुन्छ र सम्झनाहरू पनि झनै ताजा बनेर आइदिन्छन्। त्यसैले अरूले हामीलाई जेसुकै भनुन्, तर मधुको र मेरो प्रेम भनेको जुनी जुनीलाई हो। त्यही भएर त आज हामीहरूले एक अर्काले सङ्घालेर राखेका मायाका पोकाहरूलाई फुकाउने है भनेर भेट्दैछौँ नि त।
हुन्छ दाई, त्यसो हो भने जानुहोस् न त, तर भेटिसकेपछि आफ्नो मन बिगार्ने काम नगर्नुहोला। बरु भेटेपछि खुसी हुनुपर्छ, मेरो भन्नु यति हो।
अनि कहाँ हिँडेको त त?
म त तपाईँकै घरतिर आउँदै थिएँ।
केही काम थियो र?
बाले त बसन्ते र ज्ञानुलाई लिएर आइजा, आज सबैजना मिलेर खेततिर जानुपर्छ भन्नुभएको थियो, त्यही भएर तपाईँकै घरतिर हिँडेको। तर तपाईँ मधु भाउजूलाई भेट्न जाँदै हुनुहुँदो रहेछ, खोइ के गरौँ के गरौँ।
ए, त्यसो हो भने ज्ञानुलाई लिएर जान त। आमा पनि आरामतिर जानुभएको छ, ज्ञानु त घरमा एक्लै छिन्। जान एकपटक ज्ञानुलाई गएर भन्।
हुन्छ, ज्ञानुले मान्नुभयो भने भन्छु के रे?
पक्कै मान्छिन्, किनकि ज्ञानुलाई धुलो र हिलोमा खेल्न साह्रै मनपर्छ रे। तर म मधुलाई भेट्न गएको कुरा चाहिँ ज्ञानुसित अहिले केही नभनेस् है।
हुन्छ दाइ, तपाईँ राम्रोसित जानुहोस्, म पनि तपाईँको घरतिर गएर एकपटक ज्ञानुलाई हाम्रो खेततिर जाम भन्छु।
हुन्छ, ल ल म गएँ है त।
हस्।
सायद बुबा आमा जेल पर्ने कुराले यसरी विरक्त भएर बस्नु भएको होला। मलाई मेरी सौतेनी आमाले जस्तो सुकै नजरले हेरे पनि मेरो बुबाको लागि त उनी एउटा प्रेमिका हुन्। त्यसैले आज बसन्ते र म छुट्दा हामीलाई जति पीडा भएको छ त्यति नै पीडा मेरो बुवालाई भएको होला। त्यसैले मैले पनि बुबासित बसन्तीलाई भेट्न जाँदैछु भनेर यस्तो बेलामा भन्नुहुन्न, किनकि आफूलाई जन्म दिने बाउआमाले आफ्ना छोराछोरी कोही परपुरुष र परस्त्रीसित प्रेम गरेको कुरा सहन सक्दैनन्। बाहिर यो कुरालाई स्वीकार गरे पनि भित्र भित्र आफ्ना छोराछोरी कसैसित प्रेम गरेको कुरा थाहा पाउँदा मन जलाएर खरानी बनाएका हुन सक्छन् बाउआमाले। त्यसैले म आज बसन्तीलाई भेट्न जाने कुरा बुबासित झुट बोल्नै पर्छ। बुवा,
किन छोरी?
किन यसरी झोक्राएर बस्नु भएको?
यत्तिकै हो, चिसो हावा लागेको रहेछ, मलाई त आनन्द लागेर बसेको।
सायद तपाईँलाई अब हाम्रो आमा जेल पर्छिन् कि भनेर चिन्ता लागेको होला है?
लागेको छैन, चिन्ता गरेर पो के पो गर्न सकिन्छ र।
त्यही त, हाम्री आमा निर्दोष रहेछन् भने अवश्य फर्केर आउनेछिन्। यदि आमा दोषी रहेछन् भने कानुनको नजरमा हामी रोइ कराई गरे पनि केही हुँदैन क्यारे, अनि कसैले सुन्दैनन् क्यारे?
त्यही त भयो, अब यो कुरा छोड। अनि त कहाँ जान लागि?
म यसो बजारतिर गएर फ्रेस भएर आउँछु नि त है।
बाउ छोरी नै जाऊँ न त।
नै बुवा, तपाईँ नजानुस्, यस्तो गर्मी छ, म गएर उत्तिखेर आउँछु नि त, हुन्न र?
आज बसन्तलाई भेट्न जाने भन्ती छैन र?
अब म बसन्तीलाई भेट्न नजाने निदो गरेँ। तपाईँले हिजो मात्र मलाई भन्नुभएको होइन, एकपटक छुटिसकेको सम्बन्धलाई फेरि भेट्न थाले भने त्यो सम्बन्धमा ऐचेरो लाग्छ भनेर। त्यसैले तपाईँले भनेको कुरा मलाई ठिक लाग्यो अनि बसन्तीलाई भेट्न नजाने निदो गरेर बजार जान लागेकी हुँ।
ठिक गरिस् छोरी, तैँले मैले भनेको कुरो मान्दा पनि खुसी लाग्दो रहेछ।
अब सकेसम्म मैले आफ्नो मनमा केही कुरा लुकाएर भए पनि तपाईँलाई खुसी राख्नेछु। छोराछोरीले सबै कुरा आफ्ना बाउआमालाई भन्दा बाउआमाको धेरै मन दुखेको हुन्छ। त्यसैले मलाई त लाग्छ हरेक छोराछोरीले यो बारेमा धेरै ख्याल पुर्याउनु पर्छ जस्तो।
तर तैँले चाहिँ केही कुरो लुकाउन पाउँदिनस् नि मलाई।
लुकाउन्न बुवा, लुकाउन्न, तपाईँ ढुक्क हुनुहोस्, बरु म जाम।
हुन्छ जा, तर चाँडै आएस् है।
हस् बुवा।
भाउजू, ल तपाईँले पो पिँढी बढार्दै हुनुहुन्छ?
के रे, फेरि एकपटक भन्नुहोस् त।
के भन्ने भन्नुभएको?
खुब मजाले भाउजू भन्दै हुनुहुन्थ्यो त।
ए, मैले त झुक्किएर भनेछु, सरी है।
तपाईँले मलाई भाउजू भन्दा सजिलो लाग्छ भने भन्नुहोस्, केही फरक पर्दैन।
दाइ रिसाउलान् नि फेरि,
किन रिसाउने हो र तपाईँको दाइ?
किनकि दाईको दिमागमा मनमा त मधु नै मधु बसेकी छिन् रे।
अनि के भयो त? कि यो संसारमा तपाईँले भाउजू भनेर बोलाउने एउटा मधु मात्र हो र?
भन्न त अरूलाई पनि भन्छु, तर तपाईँले यो घरमा काम गर्दै बसेको देख्दा मलाई त साँच्चै आफ्नै भाउजू जस्तै लाग्यो।
हो र भने ठिक छ, तपाईँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो। यसमा तपाईँको केही दोष छैन, बरु तपाईँको आँखाको दोष हुन सक्छ।
त्यही त, बसन्त आज मन्दिरमा जानुभएको रहेछ है।
अँ, मन्दिर जानुभएको छ। अब यसै गरी तपाईँको दाइले आफूले आफूलाई भुलाउँदै जानुभयो भने मनभित्रको बिछोडको पीडा पनि हल्का हुँदै जान्छ होला।
के को हल्का हुनु नि, झन् आलो घाउमा नुन चुक दलेको जस्तै हुन सक्छ। किनकि मेरो दाई मन्दिर गएका होइनन्, मधुलाई भेट्न गएका हुन्। यो कुरा तपाईँलाई भने भने सायद तपाईँले बसन्ती दाईप्रति गर्नुभएको विश्वास टुट्न सक्छ। त्यसैले केही कुरा मन नलागी नलागी भए पनि झुट बोल्न बाध्य हुनु पर्दो रहेछ।
के भयो शिशिर बाबु, किन नबोल्नु भएको? कि मैले गल्ती बोलेर?
तपाईँले गल्ती केही बोल्नु भएको छैन, बरु तपाईँको सबै कुरा ठिक हो। अब दाई पनि मन्दिरमा गएर भगवानसँग गुनासो पोखेर मन हल्का गरेर फर्किन्छन् होला।
त्यही त, मान्छेलाई दुःख पर्दा मन्दिर गएर भगवानको शरणमा परेर आफ्नो सबै पीडाहरू पोख्यो भने मन हल्का हुन्छ भन्छन् क्यारे। अब तपाईँको दाइ पनि मन्दिरबाट फर्केपछि खुसी हुनुहुन्छ होला।
त्यही त,
बाबु, बरु केही काम थियो कि? मैले त कुरा गर्दा गर्दै सोध्नै बिर्सेछु।
काम त केही थिएन, बाले ज्ञानुलाई र बसन्तलाई लिएर आइजा भन्नुभएको थियो। दाई त मन्दिर जानुभएको रहेछ, तपाईँ मात्रै भए पनि हिँड्नुहोस् न।
किन बोलाउनु भएछ त काकाले?
खोइ आज सबैजना भएर खेततिर जाने भन्दै हुनुहुन्थ्यो, हिँड्नुहोस् न त जाम।
घरमा आमा पनि हुनुहुन्न, यत्तिकै ढोका लाएर हिँड्न त नमिल्ने होला नि त।
केही हुन्न के, बरु तपाईँ र म भएर कोठमा गएर भैँसीलाई घाँस हालेर जाम, हुन्न र?
फेरि बसन्तेको आमा रिसाउने हो कि? यसै त हिजो बेलुकादेखि मसँग रिसाइरहनु भएको छ।
किन रिसाउनु भएको नि तपाईँसँग ठुली आमा?
हिजो राति मधुले मेरो मोबाइलमा फोन गरेकी थिइन्, त्यसपछि बसन्तेसँग कुरा गराउनु पर्यो भनेर बसन्तेको ओछ्यानसम्म गएकी थिए। त्यसपछि एक्कासी आमाले देखेर केटा सुत्ने ओछ्यानमा राति राति केटी मान्छे के खान गइस् भनेर बेसरी रिसाउनु भएको थियो। अनि मलाई त कस्तो डर लाग्यो भने।
पहिला पहिलाको मान्छेहरू यस्तै हुन्छन् के भाउजू, बुझ्नै सक्दैनन् भने।
बरु तपाईँले यो कुरामा चित्त नदुखाउनु होला है।
चित्त दुखाकी भए त बिहानै सहर फर्किहाल्थे नि बाबु।
तपाईँ कति बुझ्ने हुनुहुन्छ। त्यसैले हिजो आज मेरो मनले त तपाईँ सहर नगएर बसन्त दाईसँग यही घरमै बसे हुन्थ्यो भन्छ, त्यो पनि सधैँभरिका लागि।
के थाहा, मेरो भाग्यमा सधैँ तपाईँको दाइसितै बसेर तपाईँको दाइको सधैँभरि ख्याल राख्न पो लेखेको छ कि?
भावीले यो कुरा तपाईँको निधारमा लेखेको भए त सायद म जतिको खुसी कोही पनि हुँदैन थियो होला। बरु जाम न हाम्रो घरतिर हिँड्नुहोस्, मलाई त बाले लिन पठाएर आएको।
हुन्छ, तर आज म खेतमा जाँदिनँ, अलि पछि जाम्ला नि त। बरु आज एकपटक काकीलाई भेटेर फर्किन्छु नि, हुन्न?
हुन्छ, ढोका लगाउनुहोस् न त, जाम।
हस्।
के भयो शिशिरको बा, किन यसरी छटपटाउनु भएको?
शिशिरलाई ज्ञानु र बसन्तीलाई लिएर आइज भनेर पठाएको, यति बेलासम्म आउँदैन त। कहाँ चाहिँ गएको रहेछ र त्यो केटो?
गफ गरेर बस्न थाल्यो होला, त्यही भएर ढिलो भएको होला नि।
गफ त यतै आएर गरे पनि हुन्थ्यो नि। खै के हो के हो हाम्रो शिशिर पनि।
आउला नि त, तपाईँ बरु जाँदै गर्नुहोस्, तिनीहरू आएपछि उतै पठाइदिउँला नि।
झन् आज खेततिर काम सकेर भोलि बारीतिर काम गरौँला भनेको खेताला बोलाउन गएको मान्छे उतै हरायो।
हुन पनि शिशिर यस बेलासम्म के गरेर बसिरहेको होला त? यतिखेर त आउनुपर्छ नि। यिनीहरूलाई गफ पनि कति आउँदो।
बा बा,
ए तिमीहरू बल्ल आयौ?
नमस्ते काकी।
दिनको 2-3 पटक भेट भइबस्ने मान्छेलाई पनि घरि न घरि नमस्कार गरिराख्नु पर्दैन क्या ज्ञानु? अनि शिशिर त कति बेर लागेको हँ? खोइ त बसन्ती आएन?
दाइ त मन्दिर गएका रहेछन् आमा।
लौ हो र, मन्दिरै जाने भए त ज्ञानुलाई पनि यसो लिएर गएको भए हुन्थ्यो नि, यसो ज्ञानुले पनि घुम्न पाउँथिन्।
मैले पनि सँगै जाऊँ न त भनेर भनेको, घरमा कोही पनि छैन, तिमी घर रुगेर बस भनेर भन्नुभयो।
अनि जेठान दिदी घरमा छैनन् र?
नै आरनतिर जानुभएको छ।
ए त्यसो हो भने तिमी खेततिर नजाऊ, घरमा कोही रहेनछन्।
मैले पनि बाबुलाई त्यही भनेको थिएँ, तर बाबुले हाम्रो घरसम्म हिँड्नुहोस् अनि फर्किनु होला भन्नुभयो। अनि आएँ कि म।
आयो र भेट भयो, राम्रो भयो। शिशिर तँ जा त खेततिर, तेरा बा रिसले मुरमुरिँदै खेततिर गएका छन्, त आउनु ढिला गरिस् भनेर।
ल ल, त्यसो हो भने म गइहालेँ।
आऊ ज्ञानु, यता बसौँ। अनि तिमीलाई कस्तो लागेको छ नि हामीले उकाली ओह्राली गर्ने ठाउँ?
मलाई त रमाइलो लागेको छ, तर हिजो बेलुकादेखि खै किन हो किन अलि मन बटारिन थालेको छ।
लौ किन नि?
खै किन भनौँ, बसन्तेको आमाले म माथि शङ्का गर्नुभयो।
छ्या, कस्तो शङ्का नि?
हिजो बेलुका मधुले फोन गरेकी भएर बसन्तेलाई फोन दिनलाई बसन्तेको ओछ्यानमा पुगेकी थिए। अनि एक्कासी आमाले देखेर त्यही कुरामा शङ्का गर्न थाल्नुभयो।
ती बुढी त्यस्तै हुन् के, पहिला मधुलाई पनि के के भन्थे के के भन्थे। बिचरा मधुले त सहेर बसेकी थिए। खै बिस्तारै राम्रै हुँदै गएको थियो, अहिले के भएर मन बटारिएको नि बसन्तेको माया चटक्कै मारेर गई।
मलाई पनि किन हो किन आफूले केही पनि गल्ती नगर्दा आमाले यसरी शङ्का गर्दा पिर पर्दो रहेछ। अनि आमाको मुखमा सिधा नजरले पनि हेर्न नसकिँदो रहेछ।
तिमीले यो बारेमा केही पनि सोच्नु पर्दैन, म सम्झाउँछु ती बुढीलाई। साह्रै अबुझ छिन् कि हाम्रो जेठान दिदी भनाउँदी।
त्यति धेरै अबुझ पनि नबनाम, सायद आमाको ठाउँमा हिजो म हुन्थेँ भने पनि मैले पनि त्यही सोच्थेँ होला र आमाले पनि त्यही सोच्नुभयो। अबदेखि यहाँ बसुन्जेलसम्म यस्ता कुराको ख्याल राख्नेछु।
मलाई थाहा छ तिमी बुझकी छौ र सबै कुरा बुझ्न सक्छौ। त्यसैले तिमी केही दिन बसन्तेको मुख हेरेर भए पनि यतै बस। मैले त के गर्नु, जिन्दगीभरिको लागि यतै बसे हुन्थ्यो भनेको थिएँ।
जिन्दगीभरिको लागि भन्नाले?
मनको कुरा भन्दाखेरि सायद तिमीलाई रिस उठ्न सक्छ होला, तर के गर्नु, मेरो मनले त सधैँभरि तिमीलाई बसन्तेको जीवनसाथी बनाइदिन पाए हुन्थ्यो भन्ने लाग्छ। सायद तिमी यो कुरामा राजी छैनौ होला है, मलाई नरिसाइकन भन त।
मान्छेले आफ्नो मनमा लागेको कुराहरू भन्दाखेरि कुनै पाप त हुन्न होला क्यारे?
खै त्यो त भगवानले जानुन्, तर तिमीले मेरो मनको कुरालाई कसरी लियौ भन त?
मैले नराम्रो रूपमा लिएकी छैन, तर तपाईँले भने जस्तै बसन्तेको मन सजिलै मतिर कसरी फर्किन्थ्यो र? किनकि उहाँको मन र मस्तिष्कमा मधु नै मधु भरिएको छ अनि उहाँले देख्ने हरेक सेरोफेरोमा मधु नै मधु देख्नुहुन्छ। यो हुँदाहुँदै मैले बसन्तेको खुसी खोज्न पनि त भएन नि।
उसलाई साथ दिँदा बसन्तेको खुसी तिमीले कसरी खोसेको हुन्छ र?
उहाँको खुसी भनेको मधु हो। जति खुसी मधुलाई सम्झिँदा उहाँलाई हुन्छ त्यति खुसी मैले दिन नसकुला। त्यसपछि बिस्तारै हाम्रो सम्बन्धमा पनि दरार आउला। त्यसपछि के गर्ने भन्नु त?
सायद केही समयपछि बसन्तेले मधुलाई बिस्तारै बिर्सिँदै जान्छ होला, अनि तिमी आएर बसन्तेको जीवनमा उज्यालो प्रकाश छरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई त। अनि मेरो मनले त खालि आजभोलि त्यही भन्न थालेको छ।
मेरो निधारमा तपाईँले भने जस्तै लेखेको छ भने तपाईँले सोचेको पुरा होला, नत्र अर्काको खुसी खोसेर आफू खुसी हुन खोज्नु अपराध हो काकी।
ठिक छ, तिमी आएर आजभोलि बसन्ते अलिक खुसी देखिन्छ, त्यसैले तिमी केही समयसम्म यतै बस न है। बाँकी कुरा जे हुन्छ बिस्तारै सोच्दै गरौँला, हुन्न र?
हुन्छ, बरु म घरतिरै जान्छु नि है काकी।
कहाँको घर जान्छौ?
बसन्तेको घर के?
साँच्चै तिमीले त बसन्तेको घरलाई आफ्नै घर सम्झेर माया गरेर उतै जान आँटेकी होला है।
अँ।
ल ल जाऊ, तर मेरो मनोकामना छिट्टै पुरा होस्, भगवानसित यही मागेकी छु मैले त। तर जेठान दिदीले केही प्याच्च भनिहाल्नु भयो भने मन नदुखाए है।
हस् काकी, म जाम।
हुन्छ जाऊ, बसन्ते आएपछि यसो बेलुकातिर त्यसलाई लिएर आऊ है।
हस्।
के गर्नु, मनले त यो केटी सधैँभरिलाई यतै बस्दै हुन्थ्यो भन्छ नि, तर यो कुरा बसन्तेले बुझ्दै बुझ्दैन। अहिले त झन् जेठान दिदीले के के भन्न भ्याइछिन् भ्याइछिन्।
ए तँ यति बेला बल्ल आइस, खै त बसन्तेहरू आएनन्?
नाइ आएनन् बा। दाइ त खोइ कताको मन्दिरमा बिहानै जानुभएको रे।
अनि ज्ञानो
ज्ञानु त हाम्रै घरमा हुनुहुन्थ्यो के रे, यति बेलासम्म त गइसक्नु भयो होला।
खेततिर जाउँ भनेर भन्नु पर्थ्यो नि त।
नाइ भनिनँ बा मैले त। अब खेतमा जे जे काम छ दुई बाबु छोरा भएर मिलेर काम गरौँ न, अरूको किन भर पर्न परेर।
तेरो कुरा पनि ठिकै हो, अर्काको भर पर्ने हो भने भोकभोकै मर्न सकिन्छ। अनि ज्ञानले तसँग के भन्थिन् त?
के भन्नु नि, ज्ञानुको त ठुली आमाले चित्त पो दुखाइदिनु भएछ बा।
के कुरामा नि?
हिजो बेलुका यसो बसन्त दाईको बिस्तारामा गएको देखेछन् ठुली आमाले, अनि किन गई यति राति भनेर भन्नु नभन्नु सबै भनेर अनि बसन्त दाईसँग शङ्का गर्नुभएको रे। हेर्नु न कस्ती रहेछन् क्या हाम्रो ठुली आमा त।
हाम्री भाउजूको यस्तै घटिया पाराले न त त्यो घरमा कुनै बुहारी टिक्न सक्छिन्, न त भाउजूले कहिले सुख नै पाउँछिन्। आफ्नो बुद्धिले आफैलाई पिरोल्छ भनेको हो रहेछ। हाम्रो भाउजूले पनि बुढेसकालमा नराम्रोसँग दुःख पाउने भइन्। अन्तिममा जब तिनलाई बुढेसकाल लाग्छ नि, त्यसपछि तिनलाई तातो पानी तताएर दिने मान्छे पनि कोही हुँदैन। को टिक्छ हौ त्यस्तो घरमा? तिनको अगाडि कोही पनि टिक्दैनन्।
अब के गर्ने बा, यसो सम्झाउँ भने हामीलाई उल्टै नराम्रो देख्ने होला।
ह्या छोड्दे। अनि ज्ञानुले के भन्थिन् त तसँग अरू कुराहरू यो बारेमा?
मन दुखाउनु भएको थियो नि तपाईँको दाईसँग त ठुली आमाले शङ्का गर्नुभयो भनेर।
ठुली आमाले ज्ञानुसँग यसरी शङ्का गर्न थाल्नुभयो भने अब छिट्टै फर्किनुहुन्छ होला सहर सायद ज्ञानु।
अहिले कहाँ गइछिन् त तेरो ठुली आमा?
आरामतिर जानु भएको छ भन्दै हुनुहुन्थ्यो के अरे ज्ञानुले?
हा, यो कुरा छोड्दे। अनि एउटा कुरा नि शिशिर, जब यो गाउँमा ज्ञानु आयो नि त्यो इन्द्रे भन्ने केटोको त चालचोल केही देखिँदैन त, के हो कुरो? कहाँ चाहिँ गएछ त त्यो आजसम्म? देख्दै देख्दिनँ त म।
दसैँ मनाउन सहरतिर गएको रे, फेरि केही दिनमा यतै फर्किन्छ अरे।
तँलाई कसले भन्यो?
मलाई बसन्त दाइले र ज्ञानुले भनेका थिए।
ल ल शिशिर, यस्ता कुराहरू सबै छोडिदे। अब तँ यो ढलेको मकै उठाउन थाल, म यो ढिक सफा गर्छु। कमसेकम यो ढिक सफा गरियो भने यो कात्तिके मकैलाई मुसाबाट त बचाउन सकिन्छ। त्यति मात्रै नभएर हामीले यहाँ सफा सुग्घर बनायो भने हामीलाई हिँड्न आउन जान पनि त सजिलो हुन्छ। ल ल, तैँले छिटो छिटो यो ढलेको मकैहरू सबै उठा, म चाहिँ ढिक सफा गर्दै गर्छु।
हस् हुन्छ।
कताबाट आउनुभयो दिदी?
अस्ति नै हैँसामा धार लगाइदिनु है भनेर आरनतिर गएर छोडेर आएकी थिएँ। आज त्यही हैँसा लिन गएको त कटुवाल दाई त जङ्गलमा गोल पोल्न पो जानु भएको रहेछ। अनि हैँसा नलिकन त्यत्तिकै फर्केर आएँ।
ए आउनुहोस् न, एकैछिन बसेर जानु होला।
बस्न त बेर भएको छ बहिनी, घरतिर के गरेका छन् कुन्नी।
घरमा ज्ञानु भइसकेपछि तपाईँले केही कुराको चिन्ता गर्नु पर्दैन क्या जेठान दिदी, आउनुहोस् न।
हुन्छ त।
हेर्नुहोस् जेठान दिदी, ज्ञानु भनेको तपाईँ हामी भन्दा पनि पाको र संस्कारी छे, त्यसैले तपाईँले केही कुराको पनि चिन्ता लिनु पर्दैन के। अनि यसरी आत्तिएर गइहाल्नु पनि पर्दैन, बस्नुहोस् न।
हुन त हो क्यारे, तर मलाई त्यो केटीदेखि त कता कता शङ्का पो लाग्न लागेको छ।
कस्तो शङ्का?
हिजो राति नि बसन्ते सुतेको ओछ्यानमा गएकी थिए, त्यो पनि मेरै आँखाले देखेको।
कोही छोरी मान्छे पुरुषको ओछ्यानमा जाँदैमा गलत तरिकाले नै गएको भन्ने हुन्छ र दिदी?
अनि के त?
हेर्नुहोस् जेठान दिदी, तपाईँले यसरी नै नराम्रो सोच्नुभयो भने तपाईँको घरमा बुहारी बनेर कोही पनि टिक्न सक्दैन। त्यसैले पहिले आफ्नो सोचलाई बदल्न सिक्नुहोस्, नत्र भने बुढेसकालमा एकै पर्नु होला नि।
देउरानी बहिनी, तिमीले के भनी कि के? एकपटक तिमी आफै सोच त। एउटा केटा मान्छे सुतेको ओछ्यानमा त्यही पनि केटी मान्छे रातको समयमा जाँदा यो समाजले के भन्छ तिमी आफै भन त। थुक्छन् हामीलाई यो समाजले भोलिको दिनमा थाहा पायो भने।
समाजले जेसुकै भनुन्, हाम्रो समाजको काम कुरा काट्ने नै त हो, त्यही भएर काटिरहन्। बिचरी त्यति सोझी संस्कारी ज्ञानुलाई यस्तो घिनलाग्दो आरोप लाउनु पाउनुहुन्न तपाईँले, अनि यस्तो घिनलाग्ने सोच पनि राख्नु पाउनुहुन्न तपाईँले। अब बसन्ते र ज्ञानु सहरमा हुँदादेखिकै एकअर्काको साथी रहेछन्। अब एउटा साथीको ओछ्यानमा अर्को साथी जाँदैमा के नराम्रो हुन्छ र दिदी? अनि यो कुरामा दुनियाँ थरी सोच्नु भनेको पाप हो, बुझ्नुभयो नि?
खै मैले त के बुझेँ के बुझिनँ भनौँ, तर आफ्नै आँखाले देखेको अलिअलि त शङ्का गर्न पाइन्छ भो।
शङ्का गर्न पाइन्छ, तर कुन ठाउँमा कस्तो समयमा शङ्का गर्ने हो भन्ने कुरा पहिला बुझ्नुपर्छ के। त्यो देखिसकेपछि तपाईँले ज्ञानुलाई के भन्नुभयो कि के हो त?
भनी के होम, एउटा केटी मान्छे रातको समयमा केटा सुतेको ठाउँमा किन गएको भनेर पनि सोधेकी होम। हाम्रो समाजले यस्तो पचाउँदैन, मैले त यसै गरी भन्देँ।
बिचरी ज्ञानुको यो कुराले कति मन दुख्यो होला। हेर्नुहोस् जेठान दिदी, समाजले जेसुकै भनुन्, तर यस्तो कुरामा ज्ञानुको मन दुखाउनु भनेको पाप हो। जबकि ज्ञानुलाई सबै कुरा थाहा छ, मैले के गर्दा ठिक हुन्छ अनि के गर्दा बेठिक हुन्छ भन्ने कुरा। त्यसैले नराम्रो नियतले बसन्तीको कोठामा गएको होइन पक्कै पनि।
भयो अब यो कुरा छोड, ज्ञानुलाई यो कुराले चित्त दुखेको रहेछ भने माफी मागौँला नि त तिनीसित। अनि खै त देवर बाबु र शिशिर घरमा छैनन् र?
नाइ छैनन्, बाउ छोरा भएर खेततिर गएका छन्।
ए हुन्छ देउरानी बहिनी, म पनि जान्छु अब।
बस्नुहोस् न, चिया खाएर जानु होला।
अब चिया सिया पछि खान्छु, अहिलेलाई गएँ है।
हस्।
ए, तपाईँ त आइसक्नु भएछ त।
अघि नै आएको।
अनि के छ त हालखबर?
के हुनु, सबै व्यवहारिसे हुँदै गएको छ।
किन नि?
किन भनौँ, यसको जवाफ म आफैले खोज्दैछु, तर अहिलेसम्म भेटाएको छैन।
अनि घरमा कहाँ जान्छु भनेर हिँड्नु भएको हो त?
मन्दिरमा भगवानको दर्शन गर्न जान्छु भनेर हिँडेको।
खुब जान्नु भएको रहेछ है कुरा मिलाउन त। के हेरेको नि?
तिमी पहिला जस्तै छेउ कि फेरियौ भनेर हेरेको, तर उस्तै रहेछौ।
किन तपाईँलाई मधु फेरि जस्तो लागेको थियो र?
हिजो आज सम्झनामा तिमी फेरिएर आउने गर्छौ, त्यसैले रियलमा पनि फेरियौ कि जस्तो लागेको थियो, तर होइन रहेछ, उस्तै रहेछौ।
अनि सम्झनामा म कसरी फेरिएर आउँछु र?
पहिला पहिला सम्झनामा आउँदा बेसरी हँसाउने गर्थ्यौ, तर हिजो आज त रुवाएर जाने गर्छौ। किन रोए कि? नरौ।
तपाईँलाई भेटेर रोएर भए पनि मन हल्का गराउँछु भनेर आएकी हुँ आज। त्यसैले मलाई रुनबाट नरोक्नुहोस् है।
म पनि तिमी जस्तै रुन थालेँ भने कसले सम्हाल्छ त हामीलाई?
मलाई तपाईँले सम्हाल्नुहोला अनि तपाईँलाई मैले सम्हाल्नेछु।
भयो, अब रोएर केही काम छैन। उति बेला त मैले नजाऊ भनेर धेरै बिन्ती गरेकै हुँ क्यारे। त्यति धेरै बिन्ती गर्दा पनि छोडेर हिँडिहाल्यौ। अब रोएर के गर्छौ?
एकपटक फेरि मेरो आँखामा हेर्नुहोस् न।
अनि तिमीले पहिला पहिला जस्तै भन्न सक्छौ त, बसन्ते हामीले कहिले बिहे गर्ने भनेर?
नाइ, सक्दिनँ।
किन सक्दिनौ त?
अब त्यो अधिकार मैले गुमाइसकेकी छु।
तर त्यो अधिकार तिमीलाई मैले खुल्ला छोडेको छु।
भयो, अब हाम्रो अतीतलाई कोट्याउँदा झन् हाम्रै मुटु चर्किन्छ। बरु भन्नुहोस्, कसरी बिताउँदै हुनुहुन्छ त हिजो आजको दिनहरू? अनि कस्तो लाग्दैछ त?
खै कस्तो भनौँ, हिजो आज त तिमी र म सँगै हिँड्ने ती बाटाहरूले पनि मेरो पाइला नचिनेको जस्तै लाग्छ। अनि म सुत्ने बिस्तारामा जान्छु, अनि त्यो बिस्तारा र घरका भित्ताहरूले पनि मलाई नचिनेको जस्तै लाग्छ। बाहिर कतै हिँडौँ भने तिमी र म सँगै बिताएका ती ठाउँहरूले अनि ती चराचुरुङ्गी र बोट बिरुवाहरूले मलाई एक्लै देख्दाखेरि गिज्याए जस्तो लाग्छ। यस्ता कुराहरू त धेरै छन्, तिमीलाई भन्दै जाँदाखेरि मैले गन्न त सकौँला, तर समयले पुग्दैन।
एकपटक मेरो मुखमा हेरेर भन्नुहोस्, के तपाईँ मलाई बिर्सिन सक्नुहुन्छ?
नाइ,
अनि म मरे भने?
कस्तो अशुभ बोले कि? थुथु गर, थुथु गर के? यस्तो अशुभ बोल्दाखेरि त थुथु गर्नुपर्छ, त्यस्तो पनि बोल्छन्? किन नमाने कि? थुथु गरिहाल न।
भयो?
अबदेखि तिमी यस्ता अशुभ शब्द बोल्ने भए मलाई नभेट है।
सक्नुहुन्छ र?
सक्दिनँ। बरु मिल्ने भए त तिमीलाई मेरो आधा उमेर काटेर दिन सक्थेँ होला। आज भेट्दै गर्दाखेरि तिमी यस्ता अशुभ शब्दहरू बोल्छौ, यस्ता अशुभ शब्दहरू यस्तै गरी बोल्दै गयौ र त्यस्तो हुन पुग्यौ भने म पनि सँगै आउनेछु स्वर्गको ढोका ढकढक्याउन। तर यस्ता अशुभ शब्दहरू तिम्रो मुखबाट निस्किएको सुन्न र यस्ता अशुभ शब्दहरू तिमीले बोलेको म कसै गरी पनि म हेर्न सक्दिनँ।
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
तपाईँलाई ज्ञानुले धेरै ख्याल राख्नुहुन्छ हो?
अँ।
ठिक छ, सकेसम्म ज्ञानुले भनेको मान्नुहोला है।
किन?
किनकि आफूलाई ख्याल राख्ने मान्छेको कदर गर्न जानिएन भने मैले जस्तै दुःख पाइन्छ।
किन यस्तो भने कि?
किन हुनु, तपाईँले मेरो कति ख्याल राख्नुहुन्थ्यो, तर त्यही तपाईँले राखेको ख्यालको कदर गर्न नसक्दा आज मैले कति दुःख पाएकी छु त्यो मलाई मात्रै थाहा छ।
त्यसो हो भने हिँड न त हाम्रो घरतिर।
अब मैले त्यो बाटो मेटाइसकेकी छु। म चाहेर पनि तपाईँको घर जान सक्दिनँ, किनकि मैले सबैको अपमान गरेर हिँडेकी हुँ त्यहाँबाट। त्यसैले म यहाँ हिँडेर आउँदा त्यो घरमा फर्केर जाने बाटोभरि म आफैले कारेतार लगाएकी छु। अनि म फेरि फर्केर कसरी जाने त? जाम भने तिनै ती म आफैले लगाएका काँडेतारहरूले बाटो छेकेका छन् नि त।
मैले ती काँडे तारहरू फालेर तिमी आउने बाटोभरि फुलै फुल रोप्नेछु बरु। यदि त्यस्तो गरेँ भने तिमी आउन सक्छौ त?
सक्दिनँ, मलाई माफ गर्नुहोला, तर तपाईँलाई प्रेम भने जुनीभरि गर्नेछु र माया पनि। के मलाई यो अधिकार त दिन सक्नुहुन्छ नि?
किन नसक्ने? अनि मलाई त्यो अधिकार तिमीले पनि दिन सक्छौ नि।
दिन्छु, तर तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब बिहे गर्नुहोस्।
कोसित नि? तिमीसित?
नाइ, अरू कसैसित।
त्यसो गर्न त सक्दिनँ।
मलाई खुसी भएको हेर्न चाहनुहुन्न र?
चाहन्छु।
अनि मैले भनेको किन नमान्नु भएको त?
तिमीले भनेका सबै कुराहरू मान्छु, तर यसरी अरूसँग बिहे गर भनेको अह मान्दिनँ।
अब जाम है।
बसौँ न अझ एकैछिन।
नाइ, मैले बुवालाई बजारसम्म पुगेर आउँछु भनेर झुट बोलेर आएकी हुँ, त्यसैले म चाँडै जानुपर्छ।
तिमी र म सँगै हिँड्ने बाटोलाई त दो बाटो बनायौ क्यारे। अब तिमी र म यहाँबाट सँगै हिँडेर अलि परसम्म गए पनि दो बाटोबाट छुट्टिनै पर्छ।
अर्को जुनीमा एउटै हुनेछ।
म त्यही जुनीको प्रतीक्षामा छु।
जाम है अब।
सायद मैले तिम्रो सौतेनी आमाको बारेमा कुरा गर्दा पहिला जस्तै रिसाउने होला, त्यसैले भयो यो बारेमा केही भन्दिनँ अनि केही पनि सोध्दिनँ।
के भयो?
केही भएको छैन।
अब जाम है।
हुन्छ। अनि अब हामी कहिले भेट्ने त?
छिट्टै भेटौँला। म बेलुका ज्ञानुको मोबाइलमा फोन गर्छु नि त।
हुन्छ। गएँ है।